दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै यो बुद्ध चोकमा आइपुगेको छौँ।
यो भनिदेऊ त दाम यहाँ राख नि, यहाँ दाम भनिदेऊ कतिको।
यहाँनिर हाम्रो नगर प्रहरीको टोली पनि आइपुगेको छ।
ल यो नरिवल हेर्नु है, 150 रुपियाँ गोटा।
हजुर,
ए 150मा दुईटा हो।
त्यही त अघि 150 भनेको होइन, यो 150, ए 150 अरे हेर्नु है नरिवल, यस्तो यस्तो नरिवल 150,
एउटाको 150? बाफ्रे।
यो भनिरहेको छ 150मा 300 रुपियाँ।
यो 400 अरे अघि मैले सोधेको यहीँ छ है 400।
किलोको? अहिले 300 भन्दैछ फेरि।
अहिले भनौँ यसले यहाँ छ त रेकर्ड मसँग,
यो सेब यो पनि सेबको भनिरहेको छ 400 रुपियाँ।
यहाँ हल्ला नगर्दै। अनि जुस 300 होइन, जुस 300 भनेको नि, जुस 300 होइन त,
रियलको
रियलमा त 300
300 300
रियलको?
कति 300 हो तेरो
अरे।
280 हो, 280 लिइरहेको छ, 300 भनिरहेको छ, 280 लिइरहेको छ।
अनि किन 300 भन्नु?
300 भयो।
त्यसको प्रिन्ट जति छ त्यति पो भन्ने हो त तिमीले।
अनि यो 150 होइन, अनि तेरो
बाफ्रे।
150मा दुईटा
यहाँ जान्छ। मूल्य सूची रहेछ, मूल्य सूची रहेछ, मूल्य सूची छ यो यति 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 भनेर प्राइस लिस्टहरू छ।
प्राइस लिस्ट छ,
नरिवलको यति, नरिवलको जुस यति, यो यति।
दर्ता त होला नि यो।
व्यवसाय दर्ता देखाउ त, हेरौँ दर्ता ल्याउ त, दर्ता यो युनिफर्ममा अलिकति हुन्छ।
खोइ त ठुलो मान्छे, खोइ ठुलो मान्छे,
दर्ता निकाल, दर्ता
व्यवसाय दर्ता दर्ता ल्याउ न सुरुमा, अनि अरू कुरा गरौँ।
व्यवसाय दर्ता गरेको दोकान दर्ता दोकान दर्ता
दोकान
लाइसेन्स दोकानको लाइसेन्स पनि छैन जस्तो छ।
दर्ता पनि छैन।
होइन,
ठुलो खोइ ठुलो मान्छे।
को छ मान्छे यहाँ?
बोलाउ बोलाउ, को छ बोलाउ त।
दर्शक महानुभावहरू, हामी ठ्याक्कै यो भानु चोकैको पूर्वपट्टि, माफ गर्नु होला, बुद्ध चोकैको यो पसलमा छौँ, फलफुल पसल, जुस पसल।
को छ ठुलो मान्छे?
र यहाँ विशेष गरी अहिले फलफुलका 150 महँगै लिइरहेछ।
महँगो
र यहाँनिर चाहिँ नरिवलको जुस अहिले विशेष गरी डेङ्गुको कारणले गर्दाखेरि नरिवलको जुस एकदमै मानिसहरूले पिउने गरेको छ र यसको भाउ अहिले अचाक्ली बढेको छ है।
400 अरे, 400, यो 300 अरे,
अस्ति हामी के त नगर त्यो बाँसतिर जाँदाखेरि यो सप्लाई गर्ने एकजनाले के भन्दै हुन्थ्यो, हामी साला खाला 80 रुपियाँमा दिन्छौँ भन्दै थियो क्या। अनि त्यतिखेर हामीले अनुगमन त्यही त होइन, मतलब दिनेले चाहिँ सप्लायर्सले चाहिँ तपाईँ पनि हुन्थ्यो नि त्यहाँ क्या त, त्यो
साला आला लिन्छ सर 200 150 आफ्नो मन पऱ्यो। हजुर हजुर सप्लाई हजुर मन दिन्छ। अब छिटो छिटो माथितिर
ज्ञानबहादुर डक्टरको ठ्याक्कै माथिल्लोपट्टि पछि तपाईँहरू त हिँड्नुभयो कि मसँग कुरा सप्लायर्स आएको थियो क्या, यसको 80 रुपियाँ साला खाला हामीले दिइरहेछौँ भन्दै थियो।
80 रुपियाँ, 80 रुपियाँमा भए पनि उनीहरूलाई 150 200 रुपियाँ एउटा बेच्यो। अहिले पनि सोधेको यो 150।
ल हाम्रो 150 रुपियाँ भन्यो अघि
नरिवललाई
हजुर,
नरिवललाई
किसानले कति पाउँछ? 10 रुपियाँभन्दा बढी पाउँदैन
यसो गर्नु न तपाईँ
गोटाको।
गोटाको।
राम्रो राम्रो।
म्याक्सिमम् 15 रुपियाँ 20 रुपियाँ।
हजुर,
किसानले दिने भनेको नरिवल किसानले दिने भनेको 10 रुपियाँदेखि 15 रुपियाँभन्दा बढी
तपाईँहरू सर पानमारामा पुग्नु न, कसरी गोटाको किन्छन् त्यहीँ आइहाल्छ। यो हामीले भन्दा पनि
यो कताबाट आउँछ कि आउँदाखेरि चाहिँ?
पानमारा।
पूर्वतिरबाट आउँदो रहेछ।
ए
ए अब त्यति भयो, यो राख्ने धेरै
रियल दाम कति किसानले कति तिर्छन्, व्यापारमा कति आइपुग्छ र थोक मूल्य कति
धेरै महँगो भयो।
हो,
हो, बिक्री मूल्य कति हो, त्यसको
अनि उखुको जुसको चाहिँ तपाईँ उ त्यहाँ पानी पियामा पेलेर बेच्ने भन्दा यहाँ 25 रुपियाँ कपमा बढी छ। उ त्यो पानी पियामा बेच्छ नि बाटो, त्योभन्दा धरानमा 25 रुपियाँ अस्ति बढी थियो, अहिले कति बढी छ थाहा छैन।
त्यो तल
हामी अहिले अनुगमन गर्दैछौँ।
तल 35मा लिन्थ्यौँ हामी, यहाँ 60।
यो चाहिँ अहिले चाहिँ मौकामा चौका जस्तो भएर।
हजुर हजुर, महामारीको बेला सहयोग गर्ने बेलामा त अझै उल्टै अब डबल
एकदम एकदम।
बोलाएर मिटिङ गर्दा त
त्रिपल भाउमा बेचिने।
हो हो।
हुन्छ, यति मात्रै गरौँ।
हाम्रो पूर्व उपप्रमुखज्यू पनि यहाँ संजोगले यहाँनिर आउनुभयो र उहाँहरूले भन्नुभए अनुसार चाहिँ पानमारातिर चाहिँ एकदम सस्तोमा छ भनेर उहाँहरूले भन्नुभएको छ।
खोजौँ है। अनि यो यसरी राख्न पाइएन है, यो हालिदियो योहरू यो राख्न पाउँदैन।
त्यही त, यो त हटाउनु पर्यो फुटपाथमा,
लिइरहेको छ यहाँ।
यो छ नि, यो ड्रेन भन्छ यसलाई है, यो ड्रेनमा यो फुटपाथ हो, फुटपाथमा यसरी राख्न पाउँदैन है।
यो फुटपाथ हो नि खासमा।
भोलि नराख्ने, अघि जस्तो नराख्ने,
भोलिदेखि नराख्ने पक्का?
पक्का
पक्का भोलि आउँदा हुँदैन?
हुँदैन, हुँदैन।
लु त्यसो गरेर हुँदैन नि।
अनि खोइ ठुलो मान्छे खोइ त आएको
अब ठुलो मान्छे बोलाउ। लु यो अहिले तिमीले पछाडि राख, यो लगिनौँ हामीले है, यसलाई चाहिँ साइड लाउ ल। तिमीले आफै वचन गरेछौ नि फेरि भोलि पक्का भनेछौ होइन, भोलि आउँदा यो ठाउँमा भयो भने म जान्छु।
यो कहीँ हुन्छ, यो
हो लु अब यसलाई त्यसो भए उता राख, अहिले नै सारिहाल त, ल सारिहाल। तर यो महँगीमा बेच्नु चाहिँ भएन भाइ, अहिले यस्तो महामारीको बेला सहयोग गर्नुपर्ने ठाउँमा एउटा चाहिँ जनतासँग एउटा ट्याब्लेट खाने पैसा छैन, तिमीहरूले चाहिँ यसरी लुट तन्त्र मचाउने। व्यवसाय दर्ता पनि छैन।
छैन रहेछ।
छैन खै त, तल मारेछ, उता साइडमा राखेर साइडमा राख।
ए ल, यस्तो छ अवस्था हेर्नुहोस्।
व्यवसाय दर्ता पनि छैन, फोहोर पनि गरेको छ, ड्रेन पनि मिच्या छ है, मान्छे हिँड्ने बाटोमा उराएछ।
त्यही त, अब बाटो हेर्नु न, मान्छे हिँड्ने बाटोमै राखेको छ
यो हेर्नु त, यो के हो यो?
यो व्यवसाय दर्ता प्रमाणपत्र चाहिँ यहाँ दुरुपयोग
यो आज आउँछ, यो पालो हो कान्छा, फोहोरको पालो छ, आज गाडी आउँछ।
फोहोरको
छैन।
ए ठिक छ, यो त गाडीले लान्छ, केही छैन, त्यो चाहिँ भएन। यहाँ यो बडल कुदार गर्नु पर्यो सबै।
जस।
राख्नु भएन, व्यवसाय दर्ता पनि छैन, अनि लुटिदिने जनतालाई हुन्छ भाइ।
खड्का सर, जस्तो यो ठाउँमा तपाईँहरू के छड्केमा आउनु भएको थियो अघि?
भन्ने कुरा होइन, यहाँ
छड्के हजुर, म आफै छड्केमा अहिले हिँडिरहेको छु।
ए ए दाम सिभिलमा बुझ्ने, त्यस पछाडि अनि टोली आउने।
सिभिलमा आउने बुझ्ने कति भनेर बुझ्ने, अनि त्यस पछाडि उसको रेकर्ड हुन्छ यहाँ ठ्याक्कै।
ओहो, तपाईँ कहिले आउनुभएको थियो यहाँनिर?
म अघि आएको थिएँ बिहान हजुर 8 बजी।
बिहान आउनु भएको थियो। के के सोध्नुभयो दामहरू?
मैले नरिवल सोधेँ, 150 रुपियाँ गोटा भन्यो होइन।
नरिवल सोद्धा कति भन्यो? ए फुच्चेले?
यहाँ छ त मसँग रेकर्डै छ।
ए अँ
भइरहेछ।
यो चाहिँ ठिक भन्यो उसले, 150को दुईवटा भन्यो है,
हो, यो वाट्सएपमा पठायो हुन्थ्यो,
अँ
यो सानो सानो चाहिँ।
वाट्सएपमा पठायो वाट्सएपमा।
अनि यिनीहरू चाहिँ तपाईँको 150 रुपियाँ गोटा भनेको हेर्नु त।
अँ
अघि उहाँले जुन उपप्रमुख पूर्व उपप्रमुख गिर्ने भन्नुभयो नि, 10 रुपियाँदेखि बिचरा किसानले 10 रुपियाँदेखि 15 रुपियाँभन्दा पाउँदैन क्या उनले बिचरा होइन।
अँ अँ
जब कि त्यत्रो मेहनत गरेर फलाएर उ गरेर गरे हुन्छ, किसानले चाहिँ नपाउने भाउ।
अँ
अनि बिचौलियाहरूको चाहिँ यहाँ पुरै छ क्या।
हो, बिचमा धेरैवटा बिचौलियाको हो एकदमै एकदमै धेरै भयो।
यसलाई चाहिँ एकदम नियन्त्रण गर्नु जरुरी देख्छु म चाहिँ कि बिचौलियाहरूको चाहिँ धेरै भयो। अब यसलाई हेर्नु त 15 रुपियाँ 20 रुपियाँभन्दा पर्दैन है। यहाँनिर हामीले 150 रुपियाँ गोटा खानुपर्छ ल हेर्नु, कति कहाँसम्म
खानु परिरहेछ। भाइ तिमीहरू कतिमा लिन्छौ यो?
नढाँटी भन, एउटा कति पर्छ
यो मलाई थाहा छैन, मलाई दाइको थाहा छ के
र पनि यसो थाहा होला नि अन्दाज कति पर्छ, 20 रुपियाँ 30 रुपियाँ पर्छ बोटमा।
अन्दाज होइन। 70 60 खरिद लिइरहेको
हैट, हावामा कुरा नगर।
अब यसलाई
होइन।
ठुलो यहाँ सुन भाइ, यसलाई पर्छ 30 देखि 40 रुपियाँ है।
मलाई अटोवाला दिइरहेको छ 60 80 90 रुपियाँ दिइरहेको।
दोकानको के नाम हो यो?
सृष्टि किराना पसल,
होइन नि, मालिकको नाम के हो?
खोइ व्यवसाय दर्ता चाहिँ ल्याउन
मालिकको नाम
मालिकको नाम दुर्गेश
दुर्गेश के
दुर्गेश
प्रधान।
हो त?
पोदार, नम्बर देऊ, नम्बर देऊ, नम्बर भयो, कुरा भयो, के भन्छ, दर्ता छ अरे, छ भन्छ, खोइ ल्याउनु पर्यो नि,
दुर्गेश पोदार। खोइ त यहाँ दर्ता प्रमाणपत्र राख्नु।
काँकडभित्र गएको छ अरे।
यहाँ राख्नु पर्यो
काँकडभित्र तपाईँको अहिले 2 बजे आइपुग्छ, 2 बजे आएर व्यवसाय दर्ता चाहिँ मैले देखाएँ भनेदेखि हजुरलाई म देखाउँछु जसरी पनि भनिरहेको छ।
हो।
घरमा छ अरे।
ल यहाँ सुन अब कान्छ है, नरिवल
त्यसको नम्बर देऊ, दुर्गेशको नम्बर देऊ।
98 11 11 0 32 335।
98 11 0 32 335।
हजुर
ल सुन, यसलाई 100 रुपियाँभन्दा 1 रुपियाँ माथि बेचेको भेट्यो भने नि तेरो तालचा लगाइदिइहाल्छ।
ल
100 रुपियाँ यो ठुलो यहाँ ए, यसलाई 100 रुपियाँ नै बेच्ने ठुलो छ नि। अब यो अनुसारको भाउ हुन्छ होला तिमीहरूलाई पनि, धेरैमा धेरै यसलाई 40 रुपियाँभन्दा हालिदिनुहोस् तिमीहरूले, 60 रुपियाँ खा केही छैन है।
110 रुपियाँ पायो, म मेरो 110 रुपियाँ पायो भन्ने कुरा गरेर के नरिवल 110 रुपियाँ पऱ्यो जस्तो कि होइन?
यो गर,
110 रुपियाँ पऱ्यो भनेको
हजुर, 110 रुपियाँ पऱ्यो।
त्यो भन्नु त जति नै यहाँ कसरी 110 पर्छ
त्यो भन्छ नि, तर जस्तो भन्नु न सानो र ठुलो साला खालामा यिनीहरूले लिएको हुन्छ क्या।
साला खाला 110 लिएको भन्ने कुराहरू।
उसले गर्यो कि, तर उसले त व्यापारीले त जे पनि मलाई त्यो नि 140 रुपियाँ पर्यो, मैले 10 रुपियाँ खाएँ त भन्छ।
कि त बिल देखाउनु पर्यो।
कि त बिल देखाउनु पर्यो। अब प्रहरीले नगर प्रहरी आएर चाहिँ छड्के हानेर चाहिँ ए म फलाना बोलेको भन्ने बित्तिकै त तपाईँको उसले त डरले पनि मेरो त 140 पर्यो 150 पर्यो त भनिहाल्छ नि, होइन र? यसलाई बढ धेरैमा पऱ्यो कति पर्छ ल, 40 रुपियाँ गोटा पर्छ धेरैमा पऱ्यो, अनि 60 40 100, 100मा बेच्दा पनि 60 रुपियाँ फाइदा हुन्छ। किन लुट्ने?
अब यिनीहरूले के गर्ने?
त्यस्तो महामारीको बेला किन लुट्ने?
अब के गर्ने खड्का सर यो पसललाई अहिले?
यसलाई अब एकचोटि हामी उहाँलाई सम्झाएको छौँ है, वार्निङ दिएको छ, यो 100 रुपियाँभन्दा उता नबेच्ने भनेको छ। 100 120मा धेरै भने तपाईँ आफै भयो भने बढीमा 120मा, 150 होइन 180 होइन, कसलाई कुरा बुझ्यो? स्याउ कति भनेको थियो त्यो?
यो 400 छ।
यसको बिल देखाउ त भाइ, बिल देऊ, यसको बिल, यसको बिल होला नि, अहिले माल आएको बिल आउँदैन।
त्यो ऊ पनि ल्याऊ, बिल ल्याऊ ल। किनेको त बिल छ नि, बिल पनि छैन, यो मालको बिल खोइ?
मेरो दाइको छोरै हो, आइरहेको छ, बिल पठाइरहेको छैन।
घर कता बेलले?
घर इन्डिया हो,
अनि आउने नेपाली लुट्दिने भाइ है, जति भने नि धरानीले किनिहाल्छ।
अब यो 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 बिग्रियो, यो बिग्रियो।
बिग्रेको छैन, बिग्रेको
अब यसले स्टिकर यहाँ त है,
त्यो ल हेर्नु त, यहाँ स्टिकर यहाँ के गर्यो भन्दाखेरि यो
ओहो,
यताको स्टिकर त
यो त भित्रै राखिरहेको छ,
खत थियो नि, खतलाई चाहिँ यसले यसो गरिदियो क्या, छोपिदियो।
छोपिदियो।
अब यो भएपछि त टन्च भयो, बुद्धि नयाँ भयो, टेक्निक चाहिँ मान्नुपर्छ भनेपछि घर चाहिँ इन्डिया।
यहाँ त राखिरहेको छ, यहाँ भित्रै राखिरहेको छ। यो मैले कोठाले जान्छ खान्छ।
ए अँ अहिलेको अहिले हेर्नु कुरा बनाएको
अहिले खान्छ
अहिले देखेपछि त्यसो भन्छ।
देखेपछि अब यो हेर्नु, यो कुहेको स्याउ 300 अरे, हेर्नु है 300 यहाँ छ त भिडियो मसँग अहिले पनि भन्छ त उसले, ए भाइ यो 300 होइन, ऊ हजुर भनिरहेको छ, यो कुहेको स्याउ 300
तपाईँलाई 300 नै भनेको यो? ओहो,
यो चाहिँ कति हो?
हेर्नु
यो चाहिँ 250।
है, यो 250 हेर्नु, ल हेर्नु है स्याउ, यो 450 हेर्नु, कति 400, यो 400 हेर्नु त।
यो 400 450।
अरू कुरा जान्दिनँ, बिल देखाऊ, व्यवसाय दर्ता देखाऊ है, अनि सामान बढीमा बेचेको थाहा पायो भने ताल चाहियो, सिधै भोलि आएर ताल चलाइदिन्छु म, विचार गरिहाल एकचोटिलाई है।
2 बजे आउनु ल।
मेवा कसरी किलो छ भाइ? मेवा कसरी किलो मेवा?
अब त्यो घटाइहाल्दैन,
100 रुपियाँ किलो बिक्री भएको छैन मेवा। फेरि
त्यो मूल्य सूची पनि टाल्ने हो, मूल्य सूची पनि टाल्ने हो, मूल्य सूची टाल्ने, यसको यति यसको यति यसको यति भनेर त्यो टाल्ने हो के।
मेवा 100 रुपियाँ किलो छ।
सम्झेन त? भोलि आउँदाखेरि, अहिले भरे आउँछौँ एकचोटि, फेरि आउँदाखेरि त्यो सबै भएन भने अनुगमन एकदम
अब यो त बेला बेलामा अनुगमन आउनु पऱ्यो कि सर। जस्तो अहिले तपाईँले यतिमा बेच भनेर जानुभयो, ऊ यसले कतिमा बेच्छ बेच्छ फेरि।
आउँछु, फेरि छड्काइहाल्छौँ नि। उसले ढाँटेर त ऊ गाईले पनि अघि खानुभयो, लगभग लानुभयो, चारवटा दियो भाइ मलाई भनेर कति
कसरी लानुभयो?
150, 150 भन्नु।
ए कुन चाहिँ यो सानो कि ठुलो?
उसले हेर्नु
यो नरिवल चाहिँ यो होइन, यो चाहिँ
यही पनि?
यो मैले यो
105 भन्दै थियो यिनीहरूले।
हजुर, ए
यो यो
150 त बेच्छ त।
अन्त
150, यो 80 रुपियाँ गोटा लगभग पऱ्यो नि त।
105। हामीले अस्ति डेङ्गु लाग्दाखेरि खाएको 150।
यो 150, 150, यसले त अझ 150, उहाँ पर
150 गोटाकै 150ले खानुभयो है। तपाईँलाई पनि डेङ्गु भयो?
डेङ्गु लाग्दा हामीले खाएको।
भान्चोकमा त 200 भन्छ, 180 200।
हजुर,
130 कि 120 बेच्छ क्या सानो।
सानो पनि।
यो पनि
कति भयो यसको प्राइस अब कति?
ल हेर्नु,
100।
यो 100 रुपियाँभन्दा नदिनु।
ए ल ल,
त्यो 100 रुपियाँ भयो, यो त त्यो अझ कममा हुनुपर्ने हो।
यो कति?
यसलाई त तपाईँको धेरै भएदेखि 50 रुपियाँ,
50।
50 रुपियाँ।
त्यति हो, त्यहाँभन्दा दिनु हुँदैन। हेरौँ त यो 20 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ गोटा आउँछ,
पानी पानी छैन, 100 रुपियाँको पानी
पानी छ कि?
पानी पनि छैन।
सकिन्छ।
छैन छैन, पानी छैन।
हो कि
मूल्य सूची बनाइदिनु नि त्यो तपाईँहरूले।
मूल्य सूची यो सही
उनीहरूले त यसरी भनेर जानुहुन्छ, 105मा बेचिहाल्छ त उनीहरूले त।
हो त्यही त,
होइन। त्यही त अब हामी
हामीले त त्यही थाहा हुन्न। यसरी गर्नुभन्दा बरु मूल्य सूची एउटा राखिदिनु,
उसको यो चाहिँ यो भाइ यो अब त्यति नेपाली पनि बुझ्दैन रहेछ, बाहिरबाट इन्डियाबाट आएर छ कि, उसको मालिकसँग कुरा भयो होइन, साउदीसँग कुरा भएको छ।
दुई भए कुरा भएको
व्यवसाय दर्ता मूल्य सूची भरे हामी 2 बजे आउँछु, कति 2 बजे भने है,
2 बजे आउँछ, 2 बजे आउँछ।
मूल्य सूची टालिदिनुहोस् क्या तपाईँहरूले।
2 बजे आउँदा भएन भने दोकान बन्द हुन्छ, याद गर्नु, लुट्न पाउँदैन, जनता लुट्न
मूल्य सूची टालिदिनुहोस्
त्यो उसको त्यो उसलाई नै भनिदिनु कि फोन गरेर 2 बजेसम्ममा सबै राख्नु भनेर।
पाइँदैन है। भनिसकेको कुरा भइसकेको छ उसको, म उसँग है ठुलो मान्छेसँग कुरा भएको छ। अब उसँग त के भन्ने होइन, मसँग कुरा हुन्छ हाम्रो। भरे 2 बजे ठ्याक्कै भोलि भरे भेट हुन्छ। भोलि यो बन्द हुन्छ है। मूल्य सूची व्यवसाय दर्ता भएन, यो 100 रुपियाँभन्दा बढी कसैले लिएको थाहा पायो भने नि है कान्छा, त्यो दोकान बन्द हुन्छ भोलिदेखि, विचार गर्नुहोस् है।
ल,
अनि यो एकछिन एकछिन ल, यो खै छ यो सर्कल डेटहरू हेर,
अनि यसलाई पनि 300 कति भन्यो अरे?
हेलो,
यसलाई 325 अरे।
बेलुका होइन, 2 बजेभित्रमा यहाँको चाहिँ मूल्य सूची हुनु पर्यो र व्यवसाय दर्ता हुनु पर्यो मलाई।
मतलब रेट कति छ रेट?
11/2023।
नरिवलको दाम कसरी, स्याउको दाम कसरी, मेवाको दाम कसरी, अङ्गुरको दाम कसरी भनेर चाहिँ मूल्य सूची तपाईँले राख्नु पर्यो है।
मूल्य सूची चाहिँ कहाँ पानी चाहिँ उयो गराउँछ।
त्यहाँ नसिका म पढेन छु,
हजुर, त्यो त होइन नै, सुन्नुहोस्, यो तपाईँको सप्लायर्सले तपाईँको 70 देखि 75 रुपियाँको गोटा चाहिँ नरिवल त तपाईँहरूलाई सप्लाई गरिरहेको छ। तपाईँहरू चाहिँ 150 200।
बिल माग्नु भन्नु न कि।
सुन्नुहोस्, नरिवलको तपाईँले बिल उपलब्ध गराउनुहोस् हामीलाई। बिल
यहाँ सबै बिल लिएर आइयो
नरिवल जससँग खरिद गर्नुहुन्छ तपाईँले नरिवल खरिद गरेको बिल चाहिँ हामीलाई उपलब्ध गराउनुहोस् भरे।
भएन भने भोलि बन्द हुन्छ है, त्यो बन्द हुन्छ।
त्यो त नरिवलको बिल राख्नु पर्यो। तपाईँले चाहिँ अहिले 150ले बेच्नु भएको नरिवल 100 रुपियाँ गोटा बेच्नु पर्यो यहाँ
ठुलो चाहिँ
अब यहाँ हेर्नु है, म्यानुफ्याक्चर डेट 2022 11/10 भयो होइन, ठिक छ नि।
ठुलो चाहिँ। ल तपाईँले 2 बजीभित्रमा चाहिँ त्यो व्यवसाय दर्ता र
अब यो कतिसम्म युज गर्ने भन्ने छैन क्या, हेर्नु है, एक्सपायर डेटमा हेर्नु है, बेस्ट
एक्सपायर डेटै छैन।
मूल्य सूची तपाईँले ल्याउनु।
बिफोर कति खै त, यो कहिलेसम्म युज गर्ने, जतिखेर जहिले 2 वर्ष 3 वर्ष 5 वर्ष यस्तो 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 छ क्या कमजोरी हाम्रो।
कति बजे आइपुग्नु
त्यो 1.5 वर्षको डेट देखियो त्यहाँनिर।
मूल्य सूचीको व्यवस्था गरिदिनु पर्छ तपाईँहरूले।
मूल्य सूचीमा एकदम यो मूल्य सूची यही हालिदिएको छ है।
अब तपाईँहरू जानुहुन्छ फेरि एकछिनमा त मसँग एकछिन आएर गयो।
उसको यहाँ हुन्छ,
तपाईँ मोबाइल हो यहाँ छ
यहाँ best before 18 month from the date of manufacturing भनेको हुन्छ कि।
बिस्कुट हेर्नु त सर, बिस्कुटहरू।
डेङ्गुले गर्दाखेरि फलफुलको जुसहरूको, नरिवलको जुसको दाम एकदमै बढेको है अहिले।
एकदम बढेको छ, एकदम बढेको छ मन पऱ्यो। अब यहाँ अहिले तपाईँहरूले यसरी के अरे आएर चेक गर्नुहुन्छ, त्यहाँबाट गइसकेपछि त अब फेरि त्यही हो, 105 कतिमा हुन्छ। अब यो नगरपालिका पर्खिराखेको त हुँदैन, बरु त्यस चाहिँ सूची नै राखिदिने, त्यो गरेपछि चाहिँ राम्रो हुन्छ।
सूची नै राखिदिनु पर्यो
त्यस्तो गर्दाखेरि चाहिँ नभए यसरी गरेर गर्दाखेरि त अब तपाईँहरू जानुहुन्छ फेरि आउनुहुन्छ, त्यही हुन्छ।
पक्कै पनि।
त्यो गरेर गर्दा एकदम यो गरेको त राम्रो हो। अब यसको डेट कति छ थाहा छैन होइन, हेरिराखेर त कुरा हुँदैन, सबै फेरि पढिराख्ने कुरा पनि हुँदैन, आएर झन् अर्को प्रब्लम हुन्छ त्यहाँ।
पक्कै पनि जुनसुकै पसल व्यवसाय गर्दाखेरि मूल्य सूची राख्नुपर्ने नियम पनि छ, तर यो देशव्यापी रूपमा धरानमा पनि त्यो मूल्य सूची राखेको पाइँदैन धेरैवटा पसलहरूमा। त्यो अनिवार्य रूपमा मूल्य सूची राख्ने हो भने उपभोक्ताहरू ठगिनबाट
त्यसो
यो कतिवटा लिनुभयो?
जोगिनेछन्।
मैले हिजो त लिएको थिएँ 150मा, अहिले यो मैले 150ले भन्दै थिएँ होइन, अब 100 रुपियाँ गोटा
100 रुपियाँ एउटा दिनु।
त्यो हिजो ल्याएको फिर्ता दिने हो त 50-50 रुपियाँ।
हिजो लगेको फिर्ता हुन्छ।
अहिले कतिवटा लगो? अहिले उहाँले कतिवटा लानुभयो? एउटा होइन? अब अब लानु।
एउटा अब 7वटा 10वटा भनेको अब छवटा, अब त्यसो भए 100 भनेपछि 10वटा 9वटा गर।
लु, 100 रुपियाँभन्दा बढी बेच नि गयो।
हिजोको त अब लगेको लगेको होला नि त हिजो त।
दुईटा मलाई पनि दिनु एउटा 100 रुपियाँ।
यहाँ त पुरा क्लियर हुनु पऱ्यो नि त 100 भनेर भन्दाखेरि यता भन्यो त्यही हो भनेपछि यहाँ त अटेर भयो त नि।
एकछिन पर्खिनु भन्दैछ, यसले त बढी लिन्छ है क्या।
बढीले भने त भन्नु न, अहिले यहाँ फोन नम्बर लिनु त मेरो, लिनु न,
फोन नम्बर लिनु
फोन नम्बर दिनु, फोन
मेरो उहाँ होला।
अहिले उहाँहरू अहिले बन्द गरिदिने हो नि दोकान।
अहिले तपाईँलाई 100 रुपियाँभन्दा बढी लियो भने भन्नु, अहिले आएर बन्द, अहिले नै बन्द गरिदिन्छु म तुरुन्त तुरुन्त। दिनु 200 रुपियाँ दिनु न, दुईवटा लिएर आउनु।
कहाँ लु त्यसो भए मलाई 10वटा 9वटा छिटो, अब 9वटा छिटो अनि पो क्लियर हुन्छ त, गर न। अनि पो तिमी यहाँ सबै क्लियर हुँदैछ त, गर।
यी पनि क्लियर भइहाल्छ।
होइन, अटेर गर्ला जस्तो छ हौ केटोले त।
अहिले अटेरी गरेको छोडिदिनु, 100मा बेच्छ बेच्दैन, दे दिइहाल।
सटरै
अहिले हाम्रै अगाडि दिए त हेरौँ, न त सटर बन्द गरिदिइहाल्छ। आएको कुरा गरेर हुन्छ, जनता लुट्छ, बेचिहाल्नु 100 रुपियाँ।
10वटा 9वटा छिटो।
अब यो तलतिर पनि त्यो गरिहाल्नुपर्छ, यो यसकोमा मात्र गरेर हुँदैन, सबैतिर हामीले हेर्नुपर्छ।
के छ, अरूतिर पनि गइन्छ सर?
अरू गइन्छ अब यतातिर गइन्छ, तल लु जाउँ तल, त्यहाँ नम्बर छ होइन, फोन गरिहाल्नु ल, यसले गरेर अहिले बन्द गरिदिइहाल्नु।
ल यहाँ धमाधम अब 100 रुपियाँ गोटामा बिक्री हुन थालेको छ।
100 रुपियाँ गोटा घटामा छ सबैले। यो नरिवलवालाहरू जति धरानको जति पनि नरिवलवाला फलफुलवालाहरू हुनुहुन्छ, यो नरिवल 100 रुपियाँभन्दा बढी कसैले नहाल्नु होला। 100 रुपियाँभन्दा बढी ठुलो खालको त्यही पनि 100 रुपियाँभन्दा बढी कसैले लिन्छ भने मेरो नम्बर नगर प्रहरी असै म खड्गबहादुर बानिया भन्छ, नम्बर मेरो 98 173 99114, त्यसमा सम्पर्क गर्नु होला, म तुरुन्त आउनेछु।
ठुलो त्यो पनि ठुलो खालको नम्बर पनि भनिदिनु त, त्यसमा सम्पर्क गर्नु पर्यो।
आएर एक्सन भइहाल्छ, एकदम अलरेडी एक्सन हुन्छ, तुरुन्तको तुरुन्त हुन्छ। त्योभन्दा बढी पर्दैन, धेरै पऱ्यो 40 रुपियाँ हो यो, 60 रुपियाँ खाँदा पनि फाइदै छ के, धेरै फाइदा छ।
त्यो त धेरै फाइदा भयो नि, किनभने कुनै पनि खाद्य वस्तुहरूमा 20% भन्दा बढी त बिक्री लिन पाइएन।
बढी पाउँदैन, लिन पाइएन। अब उसलाई त झन् 40 रुपियाँ पऱ्यो, 50 पऱ्यो, 50 त फाइदा छ, एउटा पनि 50 रुपियाँ भनेको सानो कुरा हो होइन। त्यो भएर धरानको जति पनि नरिवल व्यापारी हुनुहुन्छ तपाईँहरूलाई सन्देश, 100 रुपियाँ गोटा भन्दा यो नरिवल 100 रुपियाँ गोटाभन्दा बढी बेच्नु भयो भने मलाई कम्प्लेन आयो भने यो तुरुन्तको तुरुन्त बन्द गरिदिन्छु म त।
अनुगमन गर्दाखेरि अब तपाईँहरूले खरिद बिल पनि माग्ने बेला भयो क्या, अनि थाहा हुन्छ नि कतिमा किनेको रहेछ भनेर।
अब भयो माग्न गइरहेको, अहिले मागेको छौँ हामीले यो स्याउको नरिवलको के कतिमा किनेको छ त्यो बिल लिएर आउनु भनेको छ।
हजुर।
बिल नभएको दोकानहरू, बिल नभएको सामानहरू जफत हुन्छ है। 100 रुपियाँ गोटाभन्दा बेच्नु भयो भने त्यो ठिक हुँदैन, त्यो महामारीमा लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन है, विचार गर्नु।
र अहिले अनुगमन पश्चात धमाधम 100 रुपियाँ गोटामा यो ठुलो खालको नरिवल चाहिँ खरिद बिक्री भइरहेको छ। यहाँ उपभोक्ताहरूले पनि खरिद गर्दै हुनुहुन्छ।
मैले त पराउँदैन रहेछ पानी।
यो चाहिँ अर्को पसल अलिक तलतिर, के पसल छ यसको नाम चाहिँ? जागृति किराना पसल,
त्यो किराना भन्नाको सब्जीको चाहिँ तपाईँको बुढा सुब्बा सब्जी फलफुल पसल।
बुढो सुब्बा सब्जी फलफुल पसल ए दर्तामा।
हजुर, दर्तामा चाहिँ
र तपाईँसँग त बिलहरू नै रहेछ,
मेवा तपाईँको 80 रुपियाँ केजी रहेछ होइन, यहाँ मेवा 80ले ल्याउनु हुँदो रहेछ।
80को मेवा तपाईँको झन्डै 100 आफ्नो परस हुन्छ। एउटा मेवा राख्दा राख्दा 150-200 ग्राम सुकेर जान्छ पाक्दाखेरि।
फेरि माथिबाट भाडा जोड्नु पर्यो होला होइन?
भाडा जो छैन कस्ट जोडेर त्यही 500-10 हुन्छ, आधी सडेर जान्छ तपाईँको।
ठिक छ, त्यो त तपाईँसँग बिल छ कि त्यो हामीले हेरिहाल्यौँ होइन। त्यो बिल नहुने यो नरिवल
नरिवल चाहिँ बेच्नु भएको छैन
नरिवल त म बेच्दिनँ, झ्याउ लाग्छ काट्नु मलाई।
है? कसरी दिइरहेछ नरिवल चाहिँ?
खुजुरा त यता त अब 120 150
हजुर दिन आयो भने कसरी
होइन मतलब तपाईँहरूले लिँदाखेरि चाहिँ ए गर्नुभएको छैन।
म कारोबार गर्दिनँ।
नरिवल गर्नुभएको छ। यो फोहोरहरू यसरी
त्यो त गाडी आउनाले निकालेको हो त, डेली आउँछ नि त गाडी, डेली हो नि त।
गाडी आउँछ आज, डेली आउँछ।
ल यो तरकारी पसलमा चाहिँ उहाँहरूसँग बिलै रहेछ।
त्यो माथि गयो
होइन, हाम्रो त डेली गाडी आउँछ।
जस्तो अहिले बजार अनुगमन भइरहेछ, विशेष गरी चाहिँ यो डेङ्गुले जुसहरू अत्यधिक बढ्यो भन्ने छ होइन?
महामारीको कारणले हजुर।
धेरै जस्तो यहीँ माथिल्लोपट्टि पनि हामीले हेर्दाखेरि 150 रुपियाँ गोटा बेचिरहेको रहेछ नरिवल। तपाईँ आफै व्यापारी पनि हुनुहुन्छ अहिले।
त्यो यस्तो पनि हुन्छ, अब उसको मात्रै गल्ती पनि हुँदैन, तपाईँको बिचमा ल्याउनेले बिचौलियाले बिगारिदिन्छन् क्या मार्केट, बिचौलिया एकदम।
बिचौलियाको एकदम हुन्छ है जगजगी।
तपाईँको अब यो स्याउहरू जुन छ नि, अस्ति एकपल्ट 400 420 पुगेको थियो नि, कृषि बजारमा एउटा दुईवटा गाउँ मात्रै हुँदाखेरि लुकाएर राखेर 1500 रुपियाँ महँगो बेच्छन् कृषिले। त्यतिखेर उहाँ नगरले पनि त कृषिलाई पनि चेक गर्नु पऱ्यो नि त, हामीलाई भनेर भएन नि त, आउने ठाउँ मेन ठाउँमा गर्नु पऱ्यो।
हो, कुनै चिजको चाहिँ एकदम अचाकले भाउ बढ्यो भने त्यो सर्टेज गराउने, लुकाउने अनि बेच्ने बढीमा।
उनीहरूले हो।
ए
अनि धेरै माल आउँदाखेरि फेरि यसलाई बाँकी पनि पेल्ने, बेच भन्ने, थोरै आउँदा पैसा लिएर आइज अनि लैजा भन्ने, लुकाएर बेच्ने, त्यो पनि त हुन्छ।
त्यो चाहिँ भनेपछि त्यो मेन माथि होलसेलमा।
त्यहाँ पनि धेरै सेटिङ हुन्छ, त्यहाँ पत्तो लगाउनु पर्यो। मेरो भनाइ चाहिँ त्यति नै हो क्या। हामीले त के छ, 10-20 रुपियाँ राखेर बेच्ने, आधी सडेर जान्छ, झोला दिनुपर्छ, घर भाडा तिर्नुपर्छ होइन। अब भाडा अति महँगो थाहा छँदैछ हजुरलाई यहाँको के छ यो लाइनको भाडाहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि मेन आउने ठाउँमा चाहिँ गर्नु पऱ्यो। म त अझ के भन्न चाहन्छु भने नि, यही मिडिया मार्फत जुन कच्चा पदार्थ छ सामान छ नि, हामीले 25% नाफा राखिदियोस्, ट्याक्स टाँसिदियोस्, कति घन्टासम्म सामान चल्छ रिटर्न लगिदियोस्, हामी त्यसमा खुसी छौँ। कुहिएको फ्याँक्दा फ्याँक्दा तनाव छ।
तनाव हुन्छ है, सबभन्दा बढी मार चाहिँ फेरि हुनु त तपाईँहरूलाई नै पर्छ।
भाडा पनि तिर्नु पऱ्यो। हामीले 25% नाफा राखिदिएर फिर्ता लगिदियो भने नि, अरू दाल चामलको जस्तो ट्याक्स काटेर हामी त्यसमा खुसी छौँ।
तपाईँको नाम?
सरोज कार्की।
सरोज कार्की। हुन्छ, हस्, thank you. र अहिले फेरि ठ्याक्कै यो भाटे बुद्ध चोकभन्दा केही मासतिर यो यहाँ अर्को पनि जुस पसल रहेको छ।
सर फोहोर।
के छ यो बाहिर राख्न नदिएको अहिले?
हजुर, यो फोहोर त्यस्तै छ। अनि नरिवलहरू पनि 70-80 रुपियाँ गोटा अरे।
यो
पानी नै छैन, त्यो पनि यो टिपेर लिएको भन्छ, तर केही छैन, पानी अरे छैन, पानी सानी केही छैन।
70-80 रुपियाँ गोटा, पानी छैन है। ल हेर्नुहोस्, अब फोहोर पनि यति फोहोर छ।
नगरपालिकाले नै चाहिँ छुट्याइदिनु पर्थ्यो क्या होइन?
हजुर,
उहाँहरूको बिल मागेर नि बिलको आधारमा अब उनीहरूलाई 20% राखेर नि
50 खरबुजा ठिक छ, खरबुजा 100 ठिक छ।
ए यहाँ चाहिँ पुरो
20% राखेर चाहिँ यहाँ छ मूल्य सूची छ,
हजुर,
मूल्य सूची रहेछ,
पाइनएप्पल जुस
एकछिन दाजु टाइम लाग्छ, विशेष गरी सफा भएको छैन अहिले, एकछिन टाइम लाग्छ,
सफा गरौँ।
मूल्य सूची छ, यो हेरेर किनिदिनु
मूल्य सूची रहेछ।
एक घन्टा जति लाग्छ।
होला है, यो हेरेर किनिदिनु होला।
नरिवलको चाहिँ छैन रहेछ।
यो नरिवल 100 रुपियाँ भन्दैछ, हामीलाई नै 60-70 लाग्छ भन्ने कुरा चाहिँ गर्नुभयो।
त्यो दिनु नि त, त्यो रिया के अरे त्यो
अब उहाँले अब गरे कति सही छ छैन, बिल पनि दिँदैन भन्छ, त्यस्तोहरू यसो नलिनु भनेको छु क्या मैले, त्यस्तो नलिनु भनेको छु होइन, बिल बिनाको
ए तर मुख्य कुरो के हो, बिल बिनाको त अब व्यापार बिल बिनाको त खासमा गर्ने नै होइन।
नलिनु। अनि महँगो पर्छ भनेदेखि त्यस्तो गर्छ भनेदेखि अब यो हेर्नु त, यो उनीहरूलाई 70 लिन्छ अरे यसलाई, अनि यो 70 रुपियाँबाट पर्दैन,
100 रुपियाँ गोटा भन्छ यो।
त्यसमा पनि सर पानी हुँदैन कतिमा
त्यसमा नि पानी हुँदैन। हो यस्तो कुरा नलिनु। यदि त्यसरी बेच्ने मान्छे आयो भने फोन गर्नु हामीलाई।
ल सर, म त बेच्ने पक्ष छैन सर, बिहानदेखि त्यहाँदेखि बेलुकासम्म खाइन्छ।
हो यो हुँदैन है, यो बिल बिनाको सामान एउटै पनि नलिनु।
तपाईँको त ग्राहक पनि बिच्किन्छ नि पानी छैन भने घरमा लगेर हेर्दा होइन।
यो स्याउहरू अङ्गुरहरू लिएको बिल छ ल्याउनु
बिल त सर 30 बाँकी त
ल्याउनु पऱ्यो नि बिल त, बिल बिना त अनि कसरी थाहा पाउँछ? ल बिल ल्याउनु
ठिक छ सर।
त्यही त हो।
दाजु के लिन आउनुभयो दाजु?
नमस्कार, म यहाँ यो के अरे पोमग्रेनेट जुस लिन आएको।
दादालाई सब तिनजनाले मात्रै हजुरलाई के थाहा
ए
यहाँ अलिक फ्रेस पाइन्छ।
ए सुदीप दर्ता छ उसको
हजुर, के छ मूल्यहरूको अवस्था के छ दाइ?
मूल्य चाहिँ अलिकति बजारभन्दा यहाँ चाहिँ सस्तो छ हौ।
अस्ति बेसारले
हो
बजारमा तपाईँको यसको जुस नि 450 बेच्छ।
यो
यहाँ 400 छ यहाँ।
50 रुपियाँ सस्तो हो।
सस्तो नै, अलिकति यहाँ फ्रेस नै छ कि, तर
सर, म त के भने कस्टमरलाई
अहिले यो सरजी अलि यो बेच्नु भयो नि,
यो झिँगा सिँगा चाहिँ हटाउनु पऱ्यो क्या।
यो छ नि सरसफाइमा अलिक ध्यान दिनु है,
यो जुस बेच्नु भयो नि
हेर्नु नि सर, म गरेको छैन अहिले त।
यो सरसफाइमा एकदम ध्यान दिनुपर्छ तपाईँ।
कसरी अहिले कसरी दिनुभयो यो पर पिस?
250।
250।
250, ठिक हो।
यसको त प्रिन्ट रेटै होला।
280,
यहाँ अलिकति
त्यसले 280 भन्यो, अनि
280, 300ले बेच्दैछ भनेपछि
ताजै छ हौ यहाँ। हो त,
अघि 300ले बेचेको थियो त्यहाँ, यही
300 बेच्दैछ।
हो,
है,
यो खराब हो,
अन्त
हेर्नु त। अनि यसलाई बन्द नगरे कसलाई गर्ने?
यो त ताजा पनि छ। 250, 250 is okay.
भरे
त्यसलाई चाहिँ अलिक कडाइ गर्नु पऱ्यो है तपाईँहरूले।
त्यसलाई पढाइ होइन, त्यसलाई त उसलाई गर्नु पर्छ,
भरे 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 यसको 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 भरे।
ल
अब यो प्रिन्ट 280 छ तर 250ले गइरहेको छ भनेपछि हेर्नु सर
अनि प्रिन्टै 280 रहेछ हेर्नु, 250मा बेच्दा पनि उहाँलाई फाइदै छ।
फाइदै छ।
भनेपछि तपाईँको
280 लिन्छ,
300 भन्नु, 300 भन्नु त्यहाँ
250 प्रिन्ट छ, त्यसले 300 रुपियाँ भन्छ, त्यसले अति
गलत।
325 कि 315 भन्दै थियो, 300मा दिन्छु।
फेरि तपाईँको नि बासी हुन्छ, बासी हुन्छ क्या।
300मा दिन्छु।
ल
यसको बन्द गराउनुपर्छ। अब त्यसलाई वार्निङ दिएका छौँ, हामी भरे आउँछौँ, भरे आउँदाखेरि पनि त्यसले मूल्य
अनि यो झिँगा सिँगा चाहिँ मार्नु
अनि सर त्यसो भए नारियल नबेच्नु हामी अब
कन्ट्रोल गरेन भने
यहाँ झिँगा सिँगा मार्नु पर्यो क्या।
नारियल
होइन, नारियल बेच्नु महँगोमा होइन भन्नु खोजेँ।
बेच्नु 100 रुपियाँभन्दा एक रुपियाँ त फेरि दाहिने बायाँ हुनु हुँदैन।
अब त्यो सर 80 रुपियाँ 90 नारियल लाउँछ सर।
150 180मा बेच्दैछ।
त्यो त हिजो हामीले समातेको छौँ, सबै समातेको
यो सबै समात्यो
ए भएको त्यसो भए म नबेच्ने नारियलहरू।
छौँ, यहाँ सबै समातेको छौँ।
नरिवल नबेच्यो
एक गाडी भयो, एक गाडी हालेको छ हामीले।
बिहानदेखि बेलुकासम्म अब हाम्रो त कस्टमर लिङ्कको छ नि, ए लड्छौँ के गरेको पानी
होइन, अरूभन्दा पनि यो दोकानको इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनु पर्यो। झिँगा सिँगा मेटाउनु पर्यो।
अलिक यो झिँगा सिँगा हटाउनु।
झिँगा बढी भयो कि झिँगा सर आधी घन्टा पछि आउनुहोस् दोकान चेक गर्नु
झिँगा
यो
आधी घन्टा पछि,
यहाँ
सरसफाइ चाहिँ गर्नु पऱ्यो। हेर्नु न झिँगा।
आधी घन्टा पछि आएर हेर्नुहोस् नि सर।
आधी घन्टा हो फिक्स।
हो त
ल
झिँगा पनि आउँछ, मच्छर पनि आउँछ।
हजुरलाई के थाहा छैन, सबै कुरा थाहा छ
अब यहाँ सुन्नु है, त्यो व्यवसाय गर्नु 5 नम्बर भनेको चाहिँ घरमा राख्नु दिएको होइन
सरसफाइमा अलिक हुनु पऱ्यो कि ध्यान दिनु। हेर्नु न, यो
हो त्यही त,
यो चिज चाहिँ
बढाएर
एकदम।
यहाँनिर राख्नु।
होइन, बढार्ने हो भने यो गरी
अनि माथि
यहाँ सुन्नु, म सरलाई भन्दैछु।
भइहाल्यो नि। झिँगाको अलिक बेस्ती गरेर खाने बिमारीलाई लिएर जानुपर्छ,
होइन सर,
त्यही त, त्यही त।
रस बनाउनु पऱ्यो। रस त यो जुन बनाउँछ नि यहाँ रस, त्यो रस बनाउने ठाउँमा नि यसलाई छोपेर राखेर अनि बनाउनेलाई खोल्नु पऱ्यो।
अँ
त्यो गरिहाल्छ।
साउजी, कस्टमरले के भन्दै हुन्छ, यसलाई अलिक सरसफाइ गर्नु पर्यो।
आधी घन्टा पछि आएर सरहरूले हेर्ने,
यो हामी रस बनाउँछौँ नि,
सर सबै यहाँ फिनेल पनि सर्नु पऱ्यो पछाडि।
आधी घन्टा पछि आएर हेर्ने सर सफा छ कि छैन भनेर भएन।
लु गुड, हामी आउँछौँ।
त्यो त अब बिग्रिसकेपछि एकछिनमा आएर भनेपछि सफा गर्ने भनेर त भन्दै भन्दैन त्यो त।
अहिले बेच्दैन सर, म अहिले माले बेचेको छैन।
मैले अघि भनिसकेको छु।
रेगुलर हुनु पऱ्यो, रेगुलर हुनु पऱ्यो।
यहाँ सुन्नु, यहाँ यो पेटीभन्दा बाहिर यो मान्छे फुटपाथ हिँड्ने, यो हेर्नु त, यो अब कसरी मान्छे कहाँ हिँड्ने, गाडी कहाँ
यो यहाँ
होइन हौ सर, सफा गरिदिनुहोस् न बाल्टी त।
हिँड्छ?
अब गरिदिन्छु होइन नि, त्यो त रेडी हुनु पऱ्यो क्या, गरेर जानु पऱ्यो।
होइन, यो मान्छे हिँड्ने बाटो भयो, बाटोमा राखियो भने।
यो हटाए भाइ, उता ल, यो छ नि सुब्बा पाथिबाट यसलाई हटाइहाल, यसलाई उता राख्नुहुन्छ कि हामी लैजाउँ?
यो बोर्डभित्र जानुपर्छ, त्यो हो, त्यो भन्ने।
एकचोटि भनिदिनु, अबदेखि यो फुटपाथमा राख्ने होइन भनिदिनु त।